जुन चाहिँ विषयमा हाम्रो सुदन भाइले निरन्तर विगत 6 सालदेखि उहाँ प्रयासरत थिए। उहाँले न्यायालयको दरवाजा खटखटाएर रुल अफ ल इस्टाब्लिस हुनुपर्छ भन्ने कुरामा उहाँ एउटा म त उसलाई एडुकेसनल क्रुसेडरको रूपमा हेर्छु। क्रुसेड भन्ने चिज इतिहासमा हामीले पढ्न हेऱ्यौँ भने ठुलो सङ्कट पर्दा धार्मिक युद्धहरू भएको थियो, मेडिभल हिस्ट्रीतिर हामीले पढ्थ्यौँ। यहाँ पनि त्यस्तै भएको हो। यहाँ पनि एउटा क्रुसेडरको जन्म लिनु थियो अनि त्यो अवतार चाहिँ सुदन भाइले यो स्पेसली शिक्षा अधिकारमाथि उहाँले लिनुभएको छ। हामी भारतवर्षमा हामीले ठुलो ग्रन्थहरूमध्ये महाभारतमा हामीले पढ्ने गर्थ्यौँ कि जब जब संसारमा अन्याय बढ्छ तब तब विष्णु भगवान्ले रूप अवतार लिएर अन्यायको खिलाफमा आउँछु भनेर भगवद् गीतामा हामीले पढेको थियौँ। त्यसरी नै अहिले चाहिँ हामीले हाम्रो प्रेजेन्ट सोसाइटीमा आफ्टर इन्डिपेन्डेन्स अम्बेडकरज्यूको उहाँलाई जान्छ यो श्रेय कि उहाँले विष्णु भगवान् त लिनु सक्नु भएन, तर कन्स्टिट्युसन दिएको छ हामीलाई, सबभन्दा ठुलो ल डकुमेन्ट। यहाँ जे पनि हुन्छ देशमा that has to be in accordance with the principles and spirit of constitution. र जब जब यसको भाइलेसन हुन्छ, रुल अफ लको भाइलेसन हुन्छ, तब तब judiciary steps in, judicial review भन्ने कुराहरू हुन्छ। हामीले विगतको प्रेस रिलिजमा पनि भन्ने गर्थ्यौँ कि गभर्मेन्टले सबै कुरा मनमानी गर्नु पाउँदैन, गभर्मेन्ट कान्ट एक्ट आर्बिट्रेरीली। यो त म्याग्ना कार्टर साइन हुँदै त्यो गभर्मेन्ट भनौँ या राजाहरूको डिभाइन राइट्स खतम भएको म्याग्ना कार्टर हामीले पढ्नु गर्छौँ, त्यहीँबाट हाम्रो त्यो रुल अफ ल सुरु भएको। तर हाम्रो पाहाडमा चाहिँ के छ भने यहाँ चाहिँ जबरजस्ती मेजोरिटेरियनिजम भन्छ नि, हामी बहुसङ्ख्यामा छौँ भने हामी जे पनि गर्नु सक्छौँ भन्ने त्यो धारणा थियो। अब यो धारणालाई कसरी लड्नु, अब यसको विरुद्ध कसरी जानु, अब सबैले सक्दैन। अघि शारदा नानाले भन्नुभयो नि, कति मान्छे डराउँछ, तर अब डराउनु त नपर्नु पर्ने हो, किन एडुकेसनले मान्छेलाई डरपोक कहिल्यै बनाउँदैन। Education is a liberating force भनेर श्रीमती इन्दिरा गान्धीले एकपल्ट भन्नुभएको थिए। एडुकेसनले त साहस दिनुपर्ने, तागत दिनुपर्ने, निमुखाहरूको लागि बोल्नुपर्ने। तर आज के भयो? Why only one single person in the form of Sudan Gurung is educated? अरू चाहिँ के भयो? I like to appeal to all B.Ed, BT trained students, होइन, जो चाहिँ अहिले घरमै छ, why are they so silent? हामी भारत देशमा जन्मिनु त we should be very proud, किनभने महात्मा गान्धी जस्तो महान विभूति यहाँ जन्मिनु भएको, उहाँको प्रेरणा लिएर मार्टिन लुथर किङ, नेल्सन मण्डेलाहरूले सिभिल राइट्स मुभमेन्टहरू गरेर के के हासिल गर्यो र हामी चाहिँ किन हामीले उहाँबाट प्रेरणा लिन सक्थ्यौँ न? उहाँले त ब्यारिस्टर गर्नुभएको थियो त्यो बेला, उसको प्रोफेसनलाई परासारेर देशको लागि उहाँ अगाडि आउनुभएको थियो। अन्त हाम्रो एजुकेटेड पपुलेसनले चाहिँ के गर्दैछ? यो डेस्मन्ड टुटुले भन्नुभएको थियो नि, neutrality at the time of injustice means that you are the side of perpetrators भनेको थियो। अहिले तपाईँहरू चुप बस्नुहुन्छ अरे, specially BEd BT trained teachers होइन, जो स्टुडेन्ट्स भर्खर पास आउट भएको छ, तपाईँको न्युट्रलिटीले चाहिँ कसलाई प्रोत्साहन गर्छ भनेदेखि यो एक्जिस्टिङ सिस्टमलाई। You have to challenge the status quo. यतो स्थितिलाई तपाईँले च्यालेन्जै गरेन भने यत्तिकै बस्छ, सिस्टमसँग लड्नु साह्रो छ। अन्त मोडल चाहिँ हाम्रो को भएको छ, यो अघि भने हाम्रो एकजना क्रुसेडर सुदन गुरुङ भएको छ। अन्त आजको दिनमा हामी यहाँ भेला भएको पनि we are here to express our solidarity.
In his fight, not only his fight, in our collective fight to establish rule of law. म बार बार भन्छु, हामीले कन्स्टिट्युसनलाई नै अघि राख्नुपर्छ। कन्स्टिट्युसनमा थुप्रो प्रोभिजन्सहरू छ, तर यसको अवेरनेस नभएको कारणले गर्दा हामी न त राजनीतिक क्षेत्रमै सफल हुन सक्यौँ, न त सामाजिक क्षेत्रमा, न आर्थिक क्षेत्रमा। प्रिएम्बलले त भनेको छ नि, टु के अरे establish justice, socio economic, political सबै छ। अनि हामीलाई आर्टिकल 32 यो याद गर्नुपर्ने कुरा हो, सबैलाई काम लाग्छ। यो heart and soul of the Indian constitution भन्छ डक्टर अम्बेडकरज्यूले भन्नुभएको। त्यस्तो प्रोभिजन्सहरू लगाएर हामीले हाम्रो फन्डामेन्टल राइट्समा हनन भएको खिलाफ हामीले न्यायालयको ढोका ढकढकाउन सक्छौँ। तर आजसम्म हामीले कतिले त्यसो गर्दैछौँ? त्यस्तो हामीले कसैले गरेको छैनौँ। किनभने अहिले पनि पहाड इग्नोरेन्ट त भन्दिनँ, तर हामी चाहिँ एकदमै शिथिल, निष्क्रिय, एजुकेसन सिस्टमकै फेलियर हो कि के हो? नभए त एडुकेटेड भएपछि त at least that educated person is well versed with his rights. Civil rights के हो, कन्स्टिट्युसनल राइट्स के हो, फन्डामेन्टल राइट्स के हो, यो सबै जानेको हुनुपर्छ नि त। तर किन बोल्नु सक्दैन? यो बोल्नु नसकेको यो मौनताको फाइदा त उठाउँदैछ एक्जिस्टिङ सिस्टमले। र अहिले जे हुँदैछ हेर्नुहोस्, अब यहाँनिर एलिगेसन्सहरू लाग्छ कि कसैको पेटमा लात मारेको हो, राइट टु लाइभलीहुड उहाँहरूको हनन हुन्छ भन्ने छ। तर राइट टु लाइभलीहुड खालि भन्ने हुँदैन नि त। अब यो टिचर्सको जुन स्क्याम, अल बेङ्गल एसएससीको जुन भर्डिक्ट आयो, त्यो पनि संवैधानिक उहाँको बेसिस के थियो? आर्टिकल 14, आर्टिकल 16 भाइलेसन थियो नि त। यहाँ पनि त्यस्तै त छ। जस्तो आर्टिकल 16ले equality of opportunities in public employment भनेर दिएको छ नि त। अन्त भोलिन्टियर टिचर्सहरूले चाहिँ बिर्स्यो त्यो कुरा, म्यानेजिङ कमिटीले बिर्स्यो, एडुकेसन डिपार्टमेन्टले बिर्स्यो। डेपुटेसनको लागि त डिपार्टमेन्ट should issue notification, त्यो रिक्वायर्ड क्वालिफिकेसनकोहरूले तपाईँले अप्लाई गर्नुहोस् भन्छ। So why all this things were bypass? Where is 100 point roster system? अब त्यो रुल अफ ल नै फलो छैन भने चाहिँ यहाँ चाहिँ के चल्दैछ? एकपल्ट तपाईँहरूले सुन्नुभयो होला, जजले भन्नुभएको थियो कि is Darjeeling out of India भन्ने कुरा पनि राख्नुभएको थियो। त्यस्तो हो नि त। अन्त who is the custodian of rule of law? अब कोर्ट खालि हो। अब यहाँ झगडा गरेर त सक्दैनौँ, अब आन्दोलन गर्नु पनि सक्दैन अहिले, अब क्रान्ति पनि गरेर हुँदैन, यो अलरेडी यो एक्सपेरिमेन्ट फेल भइसकेको। अन्त कन्स्टिट्युसनल रेमेडिजको पथमा हिँड्ने चाहिँ हामीले जस्तै सुदन भाइले गर्यो, उहाँले जुडिसियरी मिन्स अप्नायो नि त, that is very well. अब त्यसमा पनि हाम्रो पहाडीहरूलाई चाहिँ के छ, अब त्यसमा पनि उसलाई रिस उठ्दो रहेछ, उहाँमाथि प्राणघातक हमला भयो, which is very deplorable, ghastly attack भन्छु। किनभने महात्मा गान्धीले भन्नुभएको थियो होला, यो violence is an act of cowardice भन्छ नि, कायरहरूले खालि यो कसैलाई हमला गर्छ क्या, त्यो एकदम असभ्य प्रवृत्ति। किनभने कुनै पनि सिभिलाइज सोसाइटीमा there is no place for violence. तर्कमा आउन भइगयो त। यो मामला त already it is in court, verdict पनि आएको छैन। उहाँहरूले आफ्नो एफिडेभिटहरू बुझाउँदैछ, let judiciary take course of its action होइन। उहाँले आफ्नो कोर्स, उहाँले के भर्डिक्ट सुनाउँछ उसको टाइममा सुनाउँछ। अन्त why so worry, किन त्यसमा चिन्तित भइबस्नु? सुदनलाई चुप्पा लगाएर के पाउँछ? What message does this system wants to send? Regional SSC वा हिल एसएससी सपोज यो सेटअप भएको भए प्रब्लमै हुन्थेन, सबैले इक्वल अपर्च्युनिटी पाउने थियो, आफ्नो मेरिट अनुसार पाउने थियो। Who is responsible for this loopholes, lapses भनौँ, ल्याप्सेस को को छ यस्तो जवाबदेही? बङ्गाल सरकार या हाम्रो क्षेत्रीय सरकार डिजिएचसी या जिटिए? यो हामीले बुझ्नुपर्छ।
र अबको जुन आउँदो दिनहरूमा यो civil activism should move forward. उहाँले भन्नु सक्नुपर्छ कि बहुत भयो यो प्रब्लम यहाँनिर due to absence of recruitment system. अब it is artificially invented जस्तो लाग्छ मलाई, किन एसएससी लागू भएपछि why only exempt Darjeeling Hills? यहाँको रिजनल एसएससीलाई चलाउनु पर्ने त। Does that mean कि state government wants to destroy the education system of the hills? So that कि नेपोटिजमबाट, ब्राइबेरीबाट घुस पाएर आएको टिचरहरूले पढाएपछि त हाम्रो भावी सन्तानहरू जायो, पिँढी पिँढी गयो नि। हाम्रो अनडिजर्भिङ टिचर्सहरूले पढाउनु थालेपछि चाहिँ के हुन्छ? हाम्रो मेरिटोरियस टिचर्सहरू छ त, एसएससी पास गरेर अहिले प्लेन्समा छ, हाम्रै साथीहरू छ, एसएससी उनीहरूले क्वालिफाई गर्यो, तर यहाँनिर यहाँको लोकल एडमिनिस्ट्रेसन त्यति बेला ठिक नभएकोले उहाँहरूलाई जोइन गर्नु दिएन, अन्त उहाँहरूले प्लेन्समा पढाउँदैछ अहिले। हाम्रोहरूले पनि पढाउनु सक्छ नि त। अब हामीले सारा we cannot play this self victim card for long. हाम्रोले युपिएससी पनि त हिजो अस्ति क्र्याक गर्यो। सो हामीले पनि आफूलाई सोच्नुपर्छ नि त, we are competent enough. तर मोर इम्पोर्टेन्ट देन that हामीलाई के एडभान्टेज छ भन्दा we already have this local administration governance body जुन छ जिटिए, एन्ड आर्टिकल 26मा, सेक्सन 26मा एडुकेसन डिपार्टमेन्ट ट्रान्सफर भएको छ। सो स्मुथली यो काम हुनुपर्छ। एडुकेसन डिपार्टमेन्ट यदि जिटिएलाई ट्रान्सफर भएको छ भनेदेखि जो छँदैछ एक्टमा, उहाँले नै यहाँनिर नियुक्तिहरू गर्नु सक्नुपर्छ। यो जिम्मेवारी चाहिँ GTA has to take up with the state government. Just because of incompetence of local authority, our general public at large should not suffer. Suffering हो रहा है, people are suffering, our qualified students are suffering. जितने भी बीएड बीटी ट्रेंड टीचर्स है वो सफर कर रहे हैं और they don't have any scope for employment. Either they have to pay bribes or to join some political parties, especially the ruling party. ऐसा हो रहा है। So this is not in line with the spirit of constitution. यहाँ सबको मेरिट पे होना चाहिए, merit, everything should be on merit ground. तो we जो इंसिडेंट हुआ है, this development taking place right now, we need that solution oriented भी हमें बनना चाहिए। So one of the solution would be immediate setting up and bringing in operation of regional SSC and subordinate services selection board. ये होना चाहिए। That has to be done by GTA. अब why civil activism? अब ये बात आ जाती है। एक्चुअली सिविल एक्टिविज्म ये मैच्योर डेमोक्रेसी में होता है नॉर्मली। इन our hills, हमारा हिल्स उतना मैच्योर नहीं है डेमोक्रेसी में, but I am thankful that I have got many friends out here who are raising their voice. Civil activism is very important. मैंने पहले भी बार बार बोला है कि only political party or political system cannot frame policies. वो थोड़ा बायस्ड हो जाता है। They place their political interest ahead of people's public interest. For example, हमारे पास अभी we have got a very powerful tool in the form of right to information. ये कांग्रेस का, it was not this thing product of Congress. It was more so influenced by the effort of Aruna Roy. She used to be one of the advisors in National Advisory Council headed by Sonia Gandhi. The civil society activists, they have got very important role. और यही आजकल we are witnessing Just now हम यही अभी देख रहे हैं पहाड़ में। So that is the importance of civil movement also, क्योंकि यहाँ पे जितना भी देखा है कि पॉलिटिकल एजिटेशन हुआ है, but we have not come to its fruitful conclusion, कभी नहीं हुआ। तो it has done more harm than good to us. इसलिए हामीले यही याद राख्नुपर्छ कि हेर्नुहोस्, हामीले राजनीतिकरणको पुरा कुरा गर्यौँ, तर यो हालतसम्म पुर्याउने चाहिँ को हो त? फेरि त्यसको कारण के हो भनेर त राजनीति नै त हो। अहिलेसम्म हामीले गरेको राजनैतिक जति पनि सङ्घर्ष, जति एजिटेसन आन्दोलनहरू भयो, हामीले खास पायौँ चाहिँ के पायौँ? हामीले यही पायौँ कि एजुकेसन सिस्टम लथालिङ्गै त छ, डाँवाडोल छ। अनि आज कतिले कुरा गर्छ यो एडुकेसन रिक्रुटमेन्टको बारेमा राजनीतिकरण नहोस् भनेर। जब नियुक्ति नै राजनीतिकरणले लिप्त थियो भनेदेखि त्यसको स्रोत नै त राजनीतिकरण भएको। सो अटोमेटिकली त्यो त राजनीतिले नै घेरेको छ नि त। तर we feel होइन, हामी चाहन्छौँ कि यसलाई यसको लिगल एङ्गलले खालि हेऱ्यौँ फिलहाल, किन यो विचाराधीन मामला हो। बट what ever, आवाज चाहिँ उठ्यो नि त, now it is enough. अब बहुत भयो हामीलाई कि हामीलाई संविधानले दिएको सरकारको कानुन अनुसार यहाँनिर प्रशासन चाहिन्छ, यहाँनिर त्यस्तो शासन चाहिन्छ, न कि पैसाको बलमा या झन्डा पक्राएर या पार्टीको लिडरको सिफारिसमा। अब त्यस्तो खालको हस्तक्षेप चाहिँ हामी मान्दैनौँ, यो भन्ने आवाज उठिसक्यो। र म फेरि बार बार फेरि म भन्दैछु, जो एडुकेटेड युथ्सहरू छ, हामीलाई त हजारौँ भइसकेको छन् यहाँ पास आउट गर्नेहरू बिएड बिटीबाट, उहाँहरू चाहिँ चुप लाग्यो भने तपाईँहरूको मौनता तपाईँहरूलाई हानिकारक साबित हुनेछ। तपाईँहरूले बोल्नु सक्नुपर्छ। If you are law abiding citizen, संविधान पल्टाउनुहोस्, संविधानको अनुसार यहाँ किन भएको छैन? किनभने अहिले प्रायः किताबहरूमा हेर्दा फर्स्ट पेजमै प्रिएम्बलहरू दिएको हुँदछ। राम्रो हो नि त यो त, हामी यो प्रिएम्बल संविधानहरू त त्यसै बनिएको होइन नि। नेहरूले भन्नुभएको थियो जब Constituent Assembly was set up that time, यो this Constituent Assembly should work not in favor or being biased to any political group or party, but to entire Indians भनेको थियो। त्यसरी बनिएको हो नि त, कुनै पार्टीको लागि बनिएको होइन संविधान, हामी सबैको लागि हो नि त, एकदम इन्क्लुसिभ ल डकुमेन्ट हो संविधान। यो सबै हुँदा हुँदै यसलाई हाम्रो कत्रो ठुलो हतियार छ संविधान, अब त्यसलाई युज नगरेर हाम्रो पढे लेखे भाइ बहिनीहरू चाहिँ चुप्पा लागेर बसिबस्छ कि सुदनले नै लड्दैछ, अब सुदनको उहाँको पोजिटिभ भर निकाल्यो भने हामीले काम पाउँछौँ भनेर त्यति साह्रो नगर्नु हो। तपाईँहरू अलिक you should be proactive हुनुपर्छ। एजुकेसनले के सिकायो? भोलिको दिनमा त नानीहरूले त सोध्छ तपाईँले त के लड्नुभयो? यदि तपाईँहरू जस्तो यस्तो मौन बसेको भए भारतले कहिले स्वतन्त्र पाउँथेन। सब लागि पऱ्यो, गान्धीको पछि लाग्नु पऱ्यो, सिआर दासको पछि लाग्नु पऱ्यो, सुभाष चन्द्र बोसको पछि लाग्नु पऱ्यो, मास मुभमेन्ट भएको थियो। त्यसो भए पनि सरकारले बताउँछ त। यहाँ त यति अब हामी सिभिल एउटा ग्रुप छौँ, अब एउटा यसको अलगै गरिमा छ, यसको अलगै प्लेस छ, तर साह्रै भएन भने there should be mass movement. Civil rights हनन हुँदैछ भने त you should raise your voice. डेमोक्रेसीमा त पाउँछ नि त, आर्टिकल 19मा छ, तर किन त्यसको उपभोग गर्दैन? त्यो किताबमा संविधानको पन्नामा खालि सीमित नराख्नु। यो मेसेज चाहिँ specially to all those BEd trained, BT trained students, तपाईँहरूले अरू के सोच्नु हुँदैछ यहाँ? अब एउटा टिचरले you have the potential to change the destiny, course of destiny. तपाईँले समाज जातिको भविष्य निर्माण गर्नुहुन्छ नानीहरूलाई शिक्षा दिएर, तपाईँहरू चुप बस्नु सक्छ भने त यो राम्रो कुरा होइन। अनि हामी आज सुदन गुरुङलाई खाँचो छ मोरल सपोर्टको, अन्त आज हामी सबै यहाँनिर भेट भएको छौँ, भेला भएको छौँ। अनि राम्रो कुरा चाहिँ के हो भन्दा हामीले न्युजमा खालि सुन्ने गर्थ्यौँ, अब top legal luminary Shri Bikash Ranjan Bhattacharya, we are very grateful to his benign presence, lending support to Sudan Gurung and his team. उहाँ जस्तो उहाँले अहिले सबै न्युज हेर्नु हुँदै होला के हुँदैछ क्यालकाटामा। उहाँहरूको त एटलिस्ट इक्जाम भएको थियो नि त, एसएससी इक्जाम भएको थियो त्यहाँनिर। पछि त्यहाँनिर त्यो उनीहरूलाई अलिक मेनिपुलेसन भएर ओएमआर सिटको के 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 भएर त्यहाँ प्रब्लम भएको। अहिले पनि त्यहाँको प्रब्लम सल्भ भएको छैन, गभर्मेन्टलाई साह्रो परिरहेको छ। हाम्रोमा त इक्जामै त भएको छैन। अब इक्जामै नहुनु भनेर कोर्टले कन्सिडर गर्छ, सबै जग्गामा इक्जाम हुँदैछ। एनसिटी नर्म्स आयो, यो क्वालिफिकेसन हुनुपर्छ भन्दैछ, त्यसलाई पनि bypass. Right to education act पार्लियामेन्टमा दुःख गरी गरी निकाल्यो त्यो, सबलाई कम्पलसरी एजुकेसन हुनुपर्छ भनेर टिचर स्टुडेन्ट रेसियोदेखि लिएर पार्लियामेन्टमा पास भएको विधेयकहरू छ। अब त्यसलाई पनि बाइपास गरेर चाहिँ हामीले चाहिँ यहाँ के गर्नु खोजेको, त्यही कुरा आउँछ। एउटा एकदम कन्सर्न सिटिजन भएर जसले संविधानमाथि आस्था राख्ने हामी जतिजना छौँ यहाँ, हामीले सुदन भाइलाई साथ दिएकै हुनुपर्छ। यो आवाज उठेको छ, यो एउटा I should feel is harbinger of positive change हुन्छ। यसले सङ्केत दिनु सक्नुपर्छ यहाँनिर एउटा सकारात्मक परिवर्तन पहाडमा ल्याउँछ भन्ने मलाई आशा छ। अब यसको लागि चाहिँ अब सबैको सहभागिताको जरुरी छ।